जोइन हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई उहाँ नै पवित्र पवित्र परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामीले फेरि पनि परमेश्वरको वचन सुन्ने मौका पाएका छौँ। आजको बिहान हामीलाई परमेश्वरले दिनुभएको छ। हामीले कमाएनौँ, तर उहाँले दिनुभयो। त्यो पनि पैसा लिएर होइन, सित्तैमा दिनुभयो। त्यसकारण आउनुहोस्, हामी उहाँकै वचन सुनौँ। र आज हामी उहाँको वचन सुन्नेछौँ प्रियजनहरू, मीकाको पुस्तकबाट। जसै हामी निरन्तर यात्रामा छौँ मीकाको पुस्तक हुँदै, र आज हाम्रो मीकाको पुस्तकको तेस्रो भागमा हामी पुगिसकेका छौँ। र आजको तेस्रो भाग मैले लिएर आएको छु मीकाको पुस्तकको 1 अध्यायको 10 पददेखि 16 पदसम्म। र आजको वचनको शीर्षक रहेको छ आउँदै गरेको न्याय र विलाप। आउँदै गरेको न्याय र विलाप। वास्तवमा भन्ने हो भने यो नजिकै गरेको आघातको कुराहरू गरिराखेको छ त्यहाँ मीकाले। मीका 1:10-16 मीका अगमवक्ताले यहुदाका सहर र नगरहरूमाथि एउटा नाटकीय प्रकारको शोकपूर्ण विलाप प्रकट गरेको छ। के भनेको छ भनेदेखि तिमीहरूले विलाप गर्नुपर्नेछ। विभिन्न मानिसहरूलाई, विभिन्न सहरहरूलाई कुन कुन प्रकारले विलाप गर्नुपर्नेछ, त्यो विलाप नजिकै आइराखेको छ भनेर भनिएको छ। इजरायलको त्यो बेलामा इजरायलको उत्तरी राज्य र त्यसको राजधानी सामरिया विरुद्ध परमेश्वरको आइराखेको न्यायको विरुद्ध न्यायको घोषणा गरिएको कुराहरू छ। कुराहरू हामीले 1 पददेखि 9 पदसम्म हामीले अस्ति हेरिसकेका छौँ। मीका अब सामरिया विरुद्धको आउने जुन प्रकारको कष्टका दिनहरू छ, त्यो कष्टको दिनहरूको घोषणा गरिसकेपछि मीका अब दक्षिणतर्फ आफ्नो दृष्टि मोडेका छन्, दक्षिणतर्फलाई बताइराखेका छन्। विनाश अब टाढा छैन है। यहाँ सामरिया भन्दा दक्षिणतर्फका मानिसहरू भनेको यरूशलेमका मानिसहरू, यहुदाका मानिसहरूलाई भनिराखेको छ, अब तिमीहरूको विनाश टाढा छैन। यो यरूशलेमको मूल ढोकासम्मै आइपुगेको छ, तिमीहरू होसियार गर। आज यसरी उनले चाहिँ के अवेरनेसको चाहिँ भविष्यवाणी गरिरहेछन् यहुदा र इजरायलको लागि। र स्थानीय ठाउँहरूको नाम, स्थानीय ठाउँ तपाईँलाई अहिले म बताउँछु, स्थानीय ठाउँहरूको नामहरूको शब्द के छ त्यो प्रयोग गर्दै त्यो अनुसारको तिमीहरूलाई दण्ड आउनेछ, विलाप आउनेछ पनि भनेका छन्। मीकाले आफ्नै अविश्वसनीयताको भारले गर्दा छिन्न भिन्न हुँदै गरेका राष्ट्रहरू, पापमा परेका राष्ट्रहरूलाई एउटा के भनेदेखि चित्र खिचिराखेका छन्, बताइराखेका छन् कि तिमीहरूको यो यो प्रकारको दण्ड आउँदैछ, विलाप गर्नुपर्नेछ यसरी यसरी भनेर चाहिँ उनले भविष्यवाणी गरेका छन् ती राष्ट्रहरूको लागि। र वास्तवमा भन्ने हो भनेदेखि असुरको आक्रमण मीका अगमवक्ताको समयमा लगभग ईसापूर्व 8औं शताब्दीमा असुरी साम्राज्य शक्तिशाली हुँदै थियो, जसले चाहिँ के भनेदेखि सामरियामा आक्रमण गर्ने तयारी गरिराखेको अवस्था पनि थियो। त्यस्तै गरिकन के हुँदै आयो त भन्दा असुरले सुरुमा इजरायलको उत्तरी राज्य सामरियालाई आक्रमण गरिसकेपछि जित्यो, त्यहाँका बासिन्दाहरूलाई निर्वासनमा लग्यो, बाँधेर लग्यो, जवान जवानलाई त सबै लग्यो। अब सबैहरू के गर्ने, आमा बुवाहरू के गर्ने, समस्या, सबैलाई बाँधेर लग्यो आमा बाबुको अगाडि। त्यसरी लगेको अवस्था भयो पछिको दिनहरूमा जब मीकाले बोलिसकेपछि यस्तो भएको थियो। र त्यो कामको लागि चाहिँ के भने असुरले तयारी गरिराखेको कुराहरू मीकाको पुस्तकले बाहिर बताएको छ। असुरले यसरी आएर तिमीहरूलाई नाश गर्नेछ भनेर असुरको नाम नलिकन उसले बतायो। र ईसापूर्व 701तिर पछि असुरी राजा सेनेवीरले के गरे त भन्दाखेरि यहुदाका राजा लाकिस मोरेसा राज्यका लाकिस मोरेसा जस्ता सहरहरूमा आएर आक्रमण गरेर त्यहाँका मानिसलाई पनि, जवान जवानलाई पनि सबैलाई बाँधेर लिएर गयो। यो चाहिँ के त भन्दाखेरि मीकाले बोलिसकेपछि यस्तो घटना भयो। किनभने मीकाले अन्दाजमा बोलेको थिएन नि, हो अन्दाजमा त बोलेको थिएन। परमेश्वरले त सबै कुरो देख्नुभएको छ। जसरी हामी प्लेनमा हिँड्दाखेरि तलको सबै कुरो देख्छौँ, त्यहाँ तल बस्ने मान्छेले केही पनि देख्दैन, आफ्नै कोठा मात्रै देख्छ भनेको जस्तो हामी प्लेनमा उड्ने मान्छेले सबै देख्छौँ भनेको जस्तै परमेश्वरले त सबै देख्नुभएको छ। त्यो कुरो चाहिँ के त भन्दा मिकालाई भन्नुहुन्छ, मिकाले भनिदियो, मानिसले पत्याएनन्। तर मिकाले बोलिसकेपछि यी घटनाहरू घटे पछिका दिनहरूमा। त्यसैले यो खण्ड परमेश्वरले सामरियामा, यहुदामा, यरूशलेममा यस्ता शोकका कुराहरू आई नपुग्दै मीकाद्वारा परमेश्वरले आफ्ना जातिहरूलाई, आफ्नो प्रजाहरूलाई यो कुराहरूको उनीहरूको पापको कारणले नि, उनीहरूको पापको कारणले, अब मेरो कारणले होइन, तिमीहरूको पापको कारणले भन्दै गर्दाखेरि परमेश्वरले मानिसहरूको विरुद्ध मुद्दा हालेको कुरा छ। तिमीहरूको कारणले यहाँ यस्तो भइरहेछ, हेर आइरहेछ, मैले पठाउने होइन, त्यो आइरहेछ, तिमीहरूले नै बोलाइरहेछौ, म के गरौँ? त्यसैले यो खण्डले हामीलाई स्पष्ट के पार्छ कि परमेश्वरको न्याय अटल छ। परमेश्वरले जब यो हुन्छ भनिसकेपछि त्यो हुन्छ। पापले अनिवार्य परिणाम ल्याउँछ। त्यो परिणाम सहजको परिणाम हुँदैन, त्यो परिणाम सहजको परिणाम हुँदैन, त्यो परिणाम तहस नहसको परिणाम हुन्छ। तर त्यो तहस नहसको परिणामलाई पनि सन्तुलन गर्ने उपाय परमेश्वरले दिनुभएको छ। फेरि त्यो हो साँचो पश्चाताप। साँचो पश्चाताप गरेर मतिर फर्क। परमेश्वरले यही कुरा गर्नुभएको छ। प्रियजनहरू, यिनै परिप्रेक्ष्यमा, यिनै ब्याकग्राउन्डमा आज हामी यो कुराहरू, आजको वचन हामी हेर्नेछौँ। र आजको वचन हामी हेर्नेछौँ 3 पोइन्टबाट। आजको पहिलो पोइन्ट रहेको छ 10 पददेखि 12 पदसम्मलाई लिएको छु। 10 पददेखि 12 पद। यहाँनिर आज निकै शोचनीय कुराहरू पनि हामी देख्नेछौँ। जस्तो पहिलो पोइन्टले भन्छ यहुदाको भ्रमको पर्दाफास। यहुदाको भ्रमको पर्दाफास, यानि कि मिकाले के गर्छन् त भन्दा यहुदाका जुन फुट हिल्स भन्छ नि हैन, पहाड मुनिका त्यो यहुदाका नजिक नजिकका गाउँहरू भनौँ न, सेफेला भन्छ, ती सेफेला क्षेत्रका धेरै नगरहरूलाई चाहिँ सम्बोधन गरेका छन्, सहर सहरलाई। जस्तो हाम्रो देश नेपालमा विराटनगर, काठमाडौँ, पोखरा, चितवन भनेको जस्तो सहर सहर हुन्छ नि त हैन एउटा देशमा, ती सहर सहरलाई फोकस गरेर भनेका छन्। उनले यस्तो शब्दहरूको प्रयोग गर्दै भन्छन् कि ती नगरहरूका नाम जुन छ नि, त्यो नामको मूल अर्थलाई नै तिनीहरूको वास्तविक भविष्यसँग तुलना गरिदिन्छन्। अर्थात् विराटनगरमा बस्ने मानिस, विराटनगरको अर्थ के हो? ठुलो सहर। ठुलो सहरलाई के मानिलिउँ, के भन्न सकिन्छ ठुलो सहरलाई? ओहो तिमी झन् ठुलो हुँदै जाऊ भन्यो भने आशिष भयो। अब शोकको कुराहरू के हुन्छ त? पाप गरिसकेपछि के हुन्छ त भन्दा तिमी जो विराटनगर छौ, तर तिम्रा विराटनगरमा कोही पनि रहने छैन, उजाड रहनेछ, तिमी एउटा गाउँ जस्तो पनि हुने छैन भने जस्तो नि। जस्तो उदाहरणको लागि तिमी काठमाडौँ, काठमाडौँको अर्थ के हो त? काठमाडौँको अर्थ के हो भने काठै काठको घर। तिमी काठै काठको घर, तिमी अब ढुङ्ग्यान हुनेछौ भनेको जस्तो नि होइन। जस्ट फर इक्जाम्पल, त्यस्तो त नहोस् हाम्रो देश नेपालमा, कहीँ पनि संसारमा नहोस्, तर एउटा जस्ट फर इक्जाम्पल भन्दैछु। त्यो प्रकारले शब्दहरूलाई प्रयोग गरेर मिकाले उनीहरूलाई आइराखेको जुन प्रकारको विलाप छ, शोक आइराखेको छ, त्यो शोकको पिक्चर उनीहरूलाई दिइराखेको अवस्था छ। जस्तो कि पद नम्बर 10 ले के भन्दछ भनेदेखि गाथ र सेथ ओप्रा, गाथ र सेथ ओप्रालाई मिकाले के भन्छ अरे, चेतावनी दिन्छन् भने गाथमा यो नसुनाओ, रुँदै पनि नरोओ। के भनेको त्यो? गाथमा यो नसुनाओ, रुँदै पनि नरोओ। अब त्यो के भनेको त्यो त भन्दा भने गाथ भन्ने शब्द हिब्रू भाषामा भन्नु वा सुन्नु भन्ने हुन्छ के। अनि यसले शत्रुहरूलाई खुसी हुने वा प्यालेस्टाइनीहरूलाई अनि असुरीहरूलाई चाहिँ खुसी हुने कुरा तिमीहरू सुनाउँदै नसुनाओ। किन तिमीहरू गाथ र गाथ भनेको के हो त? नसुनाओ, नरो। तिमीहरूको पापको कारणले तिमीले अब भन्नुहोस् न, उनीहरूले अब कष्ट पाउनेछन्, कष्ट धेरै पाउनेछन्, तर त्यो कष्टमा तिमीहरू रुँदै नरो के, तिमीहरूको कष्ट कतै पनि नसुनाओ।
किन नसुनाऊ? तपाईँ तिमीहरूको पापले गर्दा पाएको हो नि त, त्यो चुप लाएर बस। अब तिमीहरूलाई त्यस्तो किसिमको दस के भन्छ साढे साती दशा भनौँ न, अब पूर्वजन्ममा हामी त्यो कुरा गर्थ्यौँ। प्रियजन, यस्तो किसिमको चाहिँ के भने गाथलाई र ओपरालाई चाहिँ के भनेको छ भने तिमीहरू रुँदै नरह। विशेष गरी गाथलाई भनेको छ तिमीहरू रुँदै नरह, तिमीहरूको कष्ट अरूलाई सुनाउनु पर्दैन, अब भयो भयो रुनु पर्दैन भनेको जस्तो नि। किनभने गाथ भनेको त अरूलाई आफ्नो कुरा सुनाउने हो, टेस्टिमनी दिने हो। अब यो दुःख कष्ट शत्रुले दिएको सतावटको के कुरा सुनाउनु परेको छैन, नसुनाऊ, तिमीहरू सुनाउनै सक्दैनौ तिमीहरू। तिमीहरू हिजो हाँसी खुसीले सुनाइराखेको थियो आफ्नो कुरा, अब सुनाउन सक्दैनौ। यस्तो किसिमको चाहिँ के भन्ने विलाप हुनेछ तिमीहरूलाई। कति गहिरो विलाप होला त्यस होइन। बेथ ओपराको हामी कुरा गरौँ। बेथ ओपरा भनेको के हो त भने धुलोको घराना। धुलोको घरानालाई के भनेको छ भने तिमीहरू अब धुलोमै लुटुपुटु गर्नुपर्नेछ। किनभने त्यो बेलामा त्यो बेथ ओपरा भनेको धुलोको घराना हो नि होइन, धुलोको घराना भन्ने अर्थ हुन्छ। तिमीहरू अब तिमीहरूकै धुलोमा लुटुपुटु गर, किनभने तिम्रो पापको कारणले गर्दाखेरि यस्तो हुन आएको छ। त्यसरी चाहिँ के भनेदेखि उनले हुन आउने यो श्राप दिएको होइन प्रियजनहरू, श्राप दिएको होइन, त्यो बाटोमा आइराखेको जुन पहिरो छ त्यो पहिरोको बारेमा बताएको हो प्रियजनहरू। त्यस्तै गरी 11 पदमा भनिएको छ साफिर, सानान र बेथ एजेललाई के भनिएको छ त भन्दा साफिरको अर्थ के हो त भन्दा सुन्दर, मनमोहक। उसलाई के भन्छ त, कस्तो किसिमको विपत्ति आइरहेछ त भन्दा नाङ्गै हिँड्नु पर्नेछ। सुन्दर त सुन्दर होइन, त नाङ्गै हिँड्नु पर्नेछ, त लज्जित भएर निस्किनु पर्नेछ। लज्जित भएर नाङ्गै मान्छेको अगाडि नाच्दै हिँड्नु पर्नेछ, रुँदै। साफिरलाई जो सुन्दर छ नि, मनमोहक छ, अब तेरो उजाड हुनेछ भनेको थियो। त्यसै सानानलाई के भनेको छ भनेदेखि सानानको अर्थ बाहिर निस्किनु हुन्छ। त उसलाई चाहिँ कस्तो किसिमको विपत्ति आइरहेछ भने शत्रुको घेराबन्दीका कारण सहरको पर्खाल बाहिर जाने उसले साहसै गर्ने छैन। त बाहिर निस्किने होस् नि, घुम्न जाने होइन त सानान। सानान भनेको के हो भने बाहिर निस्किनु, घुम्न जानु, त्यो ठाउँको नामको अर्थ। जस्तो विराटनगरको अर्थ ठुलो सहर भनेको जस्तै विराट प्लस नगर ठुलो सहर भनेको जस्तै सानान भनेको बाहिर निस्किनु। अब त बाहिर निस्किनै पाउने छैनस्, त जेलमै हुनेछस्, जहाँको तैँ मर्नेछस् त। त्यस्तो किसिमको विपत्ति तँलाई आउनेछ भनेर चाहिँ यसरी चाहिँ उनीहरूको विपत्तिको बारेमा बताइराखेका छन्। त्यस्तै बेथ एजेललाई के भन्छन् भने बेथ एजेलको अर्थ हो नजिकको, नजिकको भन्ने हुन्छ, अथवा सहाराको घर, विशेष गरी सहाराको घर। यो सहाराको घर भनेको के हो त भन्दा कोही मान्छे सहारा खोज्नु पर्यो भने बेथ एजेलमा जाने के, बेथ एजेलमा गएपछि सहारा पाउने, सुरक्षा पाउने, रक्षा पाउने, जसले गर्दा त्यहाँका बासिन्दाहरू शरण स्थान के सबैजनालाई त्यहाँ शरण स्थान, त्यहाँ गइसकेपछि कसैको पनि पिर हुँदैन, कसैले पनि आक्रमण गर्दैन, किनभने त्यहाँ बेथ एजेल चाहिँ सुरक्षित ठाउँ हो। अनि बेथ एजेललाई के भन्छन् त भन्दा अब त आफै शरणविहीन हुनेछस्, तैँले अरूलाई शरण दिइस् होइन, पापलाई शरण दिइस् होइन, अब त आफै शरणविहीन हुनेछस्, तँलाई कसले शरण देला अब? हे बेथ एजेल, तँलाई अब कसले शरण देला? यस्तो किसिमको चाहिँ के भने जसको जुन सहरको जस्तो नाम हो त्यस्तै प्रकारको विलाप गर्नुपर्ने कुराहरू यहाँ भविष्यवाणी भइराखेको छ। श्राप होइन, फेरि पनि दोहोऱ्याउँदछु म यो, किन उनीहरू आफैले बोलाइरहेछन् उनीहरूको आफ्नो मूर्ति पूजा, आफ्नै प्रकारको घमण्ड, व्यभिचार, भ्रष्टाचार, यी जति पनि अहिले नेपालमा चलिरहेछन् नि, हो त्यस्तै त्यस्तै त्यहाँ पनि भइरहेको थियो प्रियजनहरू। त्यस्तै गरिकन अगमवक्ताले भन्दछन् मारोत। मारोतलाई के भन्दछ पद 12 मा तपाईँले हेर्नु भने मारोतको अर्थ के हो त भन्दा तिक्तता, तितोपन। अनि उनलाई चाहिँ के भन्छ भने तैँले तितोपन तँलाई थाहा छ होइन, अब तैँले थाहा पाउनेछस् कस्तो चाहिँ तितोपन हुँदो रहेछ। अहिले थाहा पाएको, अहिलेसम्म तितोपन तैँले देखेकै छैनस्। तर मानिलिउँ तपाईँले कागती होइन, तपाईँले तितेपाती चपाइरहनु भएको छ, तपाईँ तितेपाती चपाइरहनु भएको छ र मुख बिगारिरहनु भएको छ र तपाईँलाई कसैले भन्छ तितो भयो, तितो भयो, तितो भयो सर, मलाई का यो तितेपाती चपाउन नलगाउनुहोस् न, तितो भयो। अब देख्लास् यो तितेपातीभन्दा 100 गुणा बढी तितो चिज ल्याएर तेरो मुखमा हालिदिँदाखेरि थाहा पाउलास्। हो यस्तै यस्तो किसिमको हेर्नुहोस्। तँलाई जस्तो भनौँ, तँलाई पोल्यो पोल्यो, आगोले पोल्यो पोल्यो, या मरे, अब पख तँलाई म तेरो त्यो पोलेको ठाउँमा, तेरो पोलेको ठाउँमा चाहिँ त्यो फलाम रातो पारेको चाहिँ तातो फलाम तेरो पोलेको ठाउँमा ल्याएर अर्को फलामले बाँधिदिन्छु, आधी घन्टासम्म बाँधिदिन्छु, अनि थाहा पाउलास् पोल कस्तो हुँदो रहेछ, पोलेको कस्तो हुँदो रहेछ भनेको जस्तो नि। मारोत भने तिक्तता हो नि, अब थाहा पाउलास् तितोपन कस्तो हुन्छ। अहिले त तैँले थाहै छैन तितोपन त अब मारोतमा त तितोपना त भइरहेछ, उनीहरूलाई कष्ट त भइरहेछ, कष्टमाथि यो त केही कष्ट होइन, अब थाहा पाउलास् कस्तो हुन्छ कष्ट भनेर, तेरो लागि त्यो कष्ट आइरहेछ, बल्ल थाहा पाउँछस् भनेको जस्तो नि होइन। मीकाले यहुदाको झुट्टा सुरक्षाको भावनालाई पनि ध्वस्त गरिदिए। यहाँनिर एकजना टिप्पणीकार डेभिड प्रायर भन्ने एकजना थियोलोजनले के भन्छ भनेदेखि अगमवक्ताले यी भौगोलिक शब्दहरू जुन प्रयोग गरेर देखाउँछन्, के देखाउँछन् त भन्दाखेरि कसरी पापले राष्ट्रको पहिचानलाई बिगार्छ। कस्तो सुन्दर थियो, लज्जामा परिणत भयो, जस्तो शक्तिशाली थियो, कस्तो चाहिँ के भनेदेखि शक्तिशालीलाई चाहिँ के भनेदेखि एकदम कमजोरमा परिणत गरिदियो, जस्तो मिठास थियो तिक्ततामा परिणत गरिदियो, तिक्तता थियो अझ तिक्ततामा परिणत गरिदियो, सुन्दर थियो नाङ्गै बनाइदियो। यस्तो किसिमको चाहिँ के भनेदेखि आउँदैछ है, बाटोमा आइसक्न लागेको छ, यरूशलेमको ढोकैमा आइसकेको छ, प्रियजनहरू आइसकेको छ। नेपालको के भन्छ भनेदेखि काँकरभिट्टामै के भन्छ, काँकरभिट्टाको उतापट्टि त्यहीँ आइसकेको छ है, सुनौलीमै आइसकेको छ है, यता काँकरभिट्टामै आइसकेको छ है, छिर्न लागेको छ है भनेको जस्तो नि। यो चाहिँ किन भइरहेछ भने जब मानिसहरूले परमेश्वरको करारलाई त्याग्छन् नि, हो त्यो बेलामा हुँदैछ भनेर भनिएको छ। यहाँ भनिएको छ जब मानिसहरूले करारलाई त्याग्छन्, परमेश्वरको करारलाई त्याग्छन्, तिनीहरूले आफ्ना लागि बनाइएका नाम र प्रतिष्ठा न्यायको सामु सबै माटैमा मेल्छन्। त्यसकारण प्रियजनहरू, हामी पनि सोचौँ, हामी पनि कतै त्यस्तै त हुँदै छैन। म सुन्दर छु, सुन्दरी छु, राम्रो छु, धनी छु, मोटो छु, स्वस्थ छु भन्छौँ भने परमेश्वरले तँलाई त सुन्दर सुन्दरी तेरो चाहिँ अब के हुँदैछ हेर, त्यसको ठिक्क उल्टो हुँदैछ हेर, अनि त्यसपछि थाहा पाउँछ। किनभने यो के कारणले भएको छ भने तैँले एउटा गल्ती गरेको छस्, त्यो के हो भने परमेश्वरसँगको करारलाई त्यागेको छस्। यस्तो किसिमको मीकाले चाहिँ के भनेदेखि ती सारा राष्ट्रहरूलाई चेतावनी दिएको छ जो आउँदै गरेको छ। र आयो पनि, जस्तो अघि मैले ब्याकग्राउन्डमै भनेको थिएँ, आयो पनि त्यहाँका मानिसहरू तहस नहसै भयो नि। त्यही असुरले चाहिँ के भने आक्रमण गरेको कारणले गर्दाखेरि सामरिया पनि, सामरियाका मानिसलाई यरूशलेमको यहुदाको मानिसले छुनु हुँदैन भनेर हामी प्रभु येशूको गर्दाखेरि सामरियाको स्त्रीकोमा पढ्छौँ नि। पहिला त उनीहरू यरूशलेममै हुन् नि, यहुदीहरू हुन्, प्योर यहुदीहरू हुन्, तर उनीहरूको पापको कारणले गर्दाखेरि असुरीहरूले जिती गए। जिती गइसकेपछि असुरीहरूले के गरे त भन्दा त्यहाँका जवानहरूलाई चाहिँ क्याप्चर गरेर चाहिँ के भन्दाखेरि युद्धबन्दी बनाएर कुट्दै पिट्दै लगेर आफ्नो देशमा लगे। कहाँ लगे, कहाँ लगे, पछि कोही कोही त फर्केर आए, कोही कोही फर्केर आउँदाखेरि उतैको श्रीमती लिएर आए, उतैको श्रीमती लिएर आउँदाखेरि अन्य जातिको श्रीमती लिएर आए। भनौँ त्यो बेलामा चाहिँ हेर्दाखेरि अन्य जाति भनेको तल्लो जाति हो, तल्लो जातिको श्रीमती लिएर आए। लिएर आइसकेपछि यहाँ के भयो त भन्दा श्रीमतीहरूले मूर्तिहरू लिएर आए। अनि त्यसपछि आएर सामरियामा के गरे त भन्दाखेरि बिस्तारै बिस्तारै के गरे त्यो तिनीहरूले गर्दाखेरि त भन्दाखेरि मूर्ति पूजामा लिप्त भयो, फेरि पनि दण्ड। अनि त्यो बेलामा चाहिँ के भने प्रभु येशूले होइन अब यसरी आत्मिक युद्ध गर्नुपर्छ भनेर आत्मिक युद्धको लागि, यो भौतिक युद्ध होइन, आत्मिक युद्धको सुरुवातीको लागि सामरी स्त्रीलाई भेट्न आउनुभएको अवस्था हामी पाउँदछौँ प्रियजनहरू। यसरी हजारौँ वर्षदेखि उलट पुलट भएको चिजलाई परमेश्वरले कसरी मिलाउँदै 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 जान्छ, तर मानिस मिलाउनै चाहँदैन, भत्काउनै चाहन्छ।
परमेश्वर मिलाउन चाहनुहुन्छ, मानिस भत्काउन चाहन्छ। अनि यही चाहिँ चेतावनी अहिलेसम्म पनि हामीलाई प्राप्त भइरहेको छ। यसले गर्दा प्रियजन, आउनुहोस् त हामी दोस्रो पोइन्टमा हामी हेरौँ। दोस्रो पोइन्टले के भन्दछ? दोस्रो पोइन्ट चाहिँ मैले 13 पददेखि 15 पदसम्मलाई लिएको छु। दोस्रो पोइन्टले भन्छ अपराधको जरा भएका सुरक्षित ठाउँहरू। अपराधको जरा, याद गर्नुहोस्, अपराधको जरा अथवा अपराधको जरा भनेको के हो? अपराध उम्रेको सुरक्षित भनिएका ठाउँहरू। यो त ठाउँ एकदम सुरक्षित छ, यो हाम्रो ठाउँ त एकदम सुरक्षित छ भनेका ठाउँहरू त के रहेछन् त भन्दा अपराध उत्पादन गर्ने ठाउँ पो रहेछ। यही कुराहरू चाहिँ के भने 13 देखि 15 मा भनिएको छ। मीकाले आफ्नो ध्यान यहुदाका सैन्य केन्द्रहरूतिर र रणनीतिक किल्लाहरूतिर मोड्दछन्। अब जहाँ चाहिँ के भनेदेखि सुरक्षित ठाउँ भनेर भनिएको थियो त्यहाँबाट त अपराध पो निस्किरहेको रहेछ। यत्रो ठुलो अजिङ्गर पो निस्किराखेको र त अपराधी अजिङ्गर पो बनाइराखेको रहेछ उनीहरूले सुरक्षित ठाउँ भनेको त, जहाँ मानिसले आफ्नै भरोसामा रहने, अब हामीलाई कोही चाहिँदैन भन्ने, ईश्वरको न्याय अगाडि हामीलाई के चाहिन्छ, ईश्वर को हो, किन चाहियो, अब हामी यति शक्तिशाली भइसकेका छौँ भन्ने, अपराध गर्ने, अपराधका कुराहरू गर्ने, त्यहाँबाट गरेको अपराधहरू अन्त अन्त पनि फैलाउने, यसरी चाहिँ के भनेदेखि यस्तो अवस्था भएको ठाउँ जो चाहिँ सैनिक केन्द्रहरू हुन्, रणनीतिक किल्लाहरू हुन्, यिनीहरूको बारेमा चाहिँ के हुन्छ त भनेर अब मीकाले बताइराखेको छ। त्यसैले हामी 13 पदमा हामी हेरौँ भनेदेखि लाकिस भन्ने छ। लाकिस भनेको के भने रथहरू र घोडाहरूको ठुलो सैन्य सहरको रूपमा परिचित लाकिस। एकदमै धेरै सैन्यहरू भएको, एकदमै धेरै रथहरू भएको, एकदमै धेरै आक्रमण गर्ने दल बल सहितका मानिसहरू, घोडाका दलका मानिसहरू एकदमै त्यहाँ भएका। तैपनि मीकाले लाकिसलाई के भन्यो? लाकिसलाई के भने त मीकाले? परमेश्वरले के भन्नुभयो मीकाद्वारा लाकिसलाई? सियोनकी छोरीको निम्ति पापक सुरु गर्ने त, सियोनकी छोरीको निम्ति पाप सुरु गर्ने त, पाप सुरु गर्ने त, पाप निकाल्ने त, पाप उत्पादन गर्ने त। तेरो रूपमा चाहिँ के भनेदेखि यहुदाले सर्वशक्तिमान परमप्रभुमा भरोसा गर्नुको सट्टा आफ्नै शक्तिमा भरोसा गर्ने, आफ्नै तरिकामा हिँड्ने, मूर्ति पूजाहरूतिर लाग्ने, त शक्तिशाली छु भन्दैमा जेसुकै गर्ने। अब तेरो रथहरू, घोडाहरू, ठुलो सैन्यहरू धुलो हुनेछ, धुलो। किनभने सियोनकी छोरीको निम्ति पाप सुरु गर्ने त होस्, अथवा सियोनकी छोरी इजरायलको निम्ति भनौँ, पाप सुरु गर्ने त तै होस् नि, शक्तिशाली छु भन्दैमा। आज प्रियजनहरू, हामीहरू पनि कतिपय शक्तिशाली भएको महसुस गर्छौँ र घमण्डले फुलेका हुन्छौँ र हामीले पाप उत्पादन गरिराखेका हुन्छौँ कि कतै हाम्रो जीवनमा हामीले परमेश्वरलाई बिर्सेर, सम्झेर पनि बिर्से जस्तो गरेर हामीले पापको ओकलिराखेका छौँ कि पापको उत्पादन गरिराखेका छौँ कि आज लाकिस जस्तो हामी भइराखेका छौँ, मलाई कसले के गर्न सक्छ भन्दै हामीले त्यो किसिमले के भन्दै के पापलाई वृद्धि गरिराखेका छौँ कि परमेश्वरले के भन्नुहुन्छ? धुलो त धुलो, धुलो, तेरा सबै रथहरू खतम हुनेछन्, घोडचडीहरू खतम हुनेछन्, तँसँग केही पनि हुने छैन। यता छामो धुलो, उता छामो धुलो, खरानी नै खरानी हुनेछ। त्यो बेलामा तेरो शक्ति कहाँ जानेछ? त्यही बेलामा शोक गर्लास्, किनभने तैँले परमेश्वरको करारलाई त्यागिस् होइन। अब त्यो विलाप तेरो लागि बाटोमा आइराखेको छ तँलाई भेट्नलाई। कस्तो विलाप होला प्रियजन, कसरी परमेश्वरले मीकाको पुस्तकबाट यहाँ सेयर गर्नलाई बताउनु भएको म हिजो पनि छक्कै पर्दै थिएँ प्रियजनहरू। कस्तो गाली गरेको जस्तो लाग्छ तर होइन यो, श्राप दिएको जस्तो लाग्छ तर होइन यो, तिमीहरूको आफ्नै कारणले गर्दा यो आउँदैछ है आगो भनेको सचेत गराएको प्रियजनहरू मीकाद्वारा परमेश्वरले। त्यस्तै गरिकन मोरेसेत गात भन्ने छ अर्को, मोरेसेत गात, अक्जीव र मारेसा। यो 14 पददेखि 15 पदसम्म हामीले हेऱ्यौँ भने यिनीहरूलाई के भन्छ? विदेशी आक्रमणकारीहरूको हातमा पतन हुँदै गर्दा यहुदाले मोरेसेत गातलाई बिदाका उपहार दिन बाध्य हुनुपर्नेछ भनेर भनेको छ। मोरेसेत गातलाई बिदाका उपहार दिन बाध्य हुनु परेको छ भनेको के हो त भन्दा, जब लडाइँ हुन्छ, जब विलाप आइसक्छ, जब समस्या आउँछ, जब अर्कोले आएर चाहिँ के भनेदेखि उनीहरूको पापको कारणले गर्दा उनीहरूमाथि आक्रमण गर्छ। मोरेसेत गात भनेको एउटा जुन सहर छ यहुदाको, त्यो सहर यहुदाको सहरलाई यहुदाले के गर्नुपर्नेछ? जबरजस्ती बाई बाई मोरेसेत गात, अब no more you for me भनेको तिमी अब मेरो हुने छैनौ, बाई बाई। किनभने मोरेसेत गात भन्ने सहरलाई शत्रुले के गर्नेछ भनेदेखि बाँधेर लानेछ, जित्नेछ, आक्रमण गर्नेछ, उनीहरूको आफ्नो बनाउनेछ जबरजस्ती। अनि यहुदाले भइगयो अब बाई बाई जाऊ, अब के गर्नु त, तिमीलाई मैले थाम्न सकिनँ, सुरक्षा गर्न सकिनँ, रुनु पर्नेछ। मोरेसेत गात पनि रुँदै रुँदै शत्रुसँग जानुपर्नेछ, बाध्य हुनुपर्नेछ। बिदाका उपहार भनेको बिदाको उपहारको रूपमा यो गाउँ नै दिनुपर्नेछ शत्रुलाई, गाउँ नै त्याग्नुपर्नेछ यो देशले। त्यस्तो विलाप हुनेछ। हेर्नुहोस्, त्यस्तै गरिकन अक्जीबको लागि पनि भनेको छ। अक्जीब जसको अर्थ के हो? छल वा झुट्टा। आफ्नो नाम अनुसार नै इजरायलका राजाहरूलाई धोका दिने सुकेको खोला बन्नेछस् त। अक्जीबलाई भनेको छ त छली होस्, छली, तर अब तैँले साँच्चै नै छल गर्नेछस्, साँच्चै नै झुट्टा व्यवहार तैँले गर्नेछस्। त पनि के होस् त भन्दा शैतानिक कामको उत्पादन गर्ने, पापलाई उत्पादन गर्ने त छली होस्। अझ तैँले यो शैतानको शक्तिलाई धेरै उत्पादन गर्नेछस् र तैँले त आफै नष्ट हुनेछस्, शैतानले तँलाई नै नष्ट गर्नेछ यसरी प्रयोग गरेर त अब खतम हुनेछस्। किनभने तैँले के गरिस् त भन्दा परमेश्वरको करारलाई त्याग गरिस्, निन्दा गरिस्, ठिकसँग परमेश्वरसँग हिँडेनस्। त धोका दिने होस्, अझ धोका दिनेमा हुनेछस्, त धोका दिनेमा संसार विश्व प्रसिद्ध हुनेछस्। अन्तमा मीकाले मारेसालाई भन्नेछन्। मारेसाको अर्थ के हो त भन्दा उत्तराधिकारी, अधिकार गर्ने, अधिकार गर्ने। अब यहाँनिर के भनेको छ भन्दा, हे मारेसा, त सबैतिर अधिकार गर्ने होइन, शक्तिशाली भएर उत्तराधिकारी निकाल्ने तै होइनस्, अधिकार निकाल्ने तै होइनस्। अब हेर, त माथि तेरो विरुद्ध एकजना विजेता आउनेछ। इजरायलको महिमा अर्थात् यसको शान मान अदुल्लाम गुफामा भाग्नेछ, अदुल्लाम गुफामा भाग्नेछ। जसरी दाउद राजा साउलबाट जोगिन अदुल्लामको गुफामा पुगेका थिए भनेर 1 सामुएल 22:1-2 बताएको छ। अर्थात् त्यहाँ मारेसालाई के भनिएको छ त भन्दाखेरि त अब भाग्नेछस्, तैँले त उत्तराधिकारी होइनस् त, म उत्तराधिकारी हुँ, यो चाहिँ देशको उत्तराधिकारी उत्पादन गर्ने ठाउँ म हुँ भनेर भन्दैछस् होइन मारेसा। अब तँलाई के हुनेछ थाहा छ? यस्तो हुनेछ कि त अब भाग्नेछस्। कहाँ भाग्नेछस्? अदुल्लामका गुफाहरूमा भाग्नेछस् त। अदुल्लामका गुफा भनेको के हो? अदुल्लामका गुफाहरूमा चाहिँ को भागेको थियो त भन्दाखेरि 1 सामुएल 22:1-2 दाउद राजा भागेको थियो। किन भागेको थियो त भन्दा साउलले खोजी खोजी यसलाई मार्नुपर्छ भनेर खोज्दै थियो। साउलसँग जोगिनलाई भाग्दा भाग्दै अदुल्लामको गुफा। अदुल्लामको गुफा चाहिँ के रहेछ त भन्दाखेरि एकदमै अनकन्टार ओडार, अनकन्टार, एकदम त्यहाँ चाहिँ पापै पाप भएका मानिसहरू, खान नपाउने मानिसहरू, खानै नपाउने, बस्ने ठाउँ छैन, गुफा छ, कष्टै कष्ट छ, पिपै पिप छ, पापै पाप छ, समस्यै समस्या छ, अजिङ्गरै अजिङ्गर छ। त्यस्तो किसिमको अदुल्लामको गुफाभित्र लुक्नु परेको थियो नि त त्यो त राजा दाउदलाई। किनभने अदुल्लामको गुफाभित्र त राजा दाउद त्यहाँ पसेको छ भनेर साउलले त त्यो कल्पनै गर्न सकेको थिएन क्या त्यो बेलामा। किनभने यस्तो अदुल्लामको गुफामा पनि लुक्न सक्छ त कोही मान्छे, यस्तो खतरनाक ठाउँमा कोही पस्न सक्छ त? सक्दैन। त्यस्तो किसिमको अनकन्टार ठाउँ छ। त्यस्तै ठाउँमा राजा दाउद गएर लुक्यो कि जहाँ चाहिँ यहाँ चाहिँ साउल चाहिँ आउन चाह या आउनै कोही मान्छे पस्नै सक्दैन भने जस्तो ठाउँमा अदुल्लामको गुफा। यहाँनिर मारेसालाई भनिएको छ त अब अदुल्लामको गुफामा भाग्नेछस्।
त उत्तराधिकारी भन्छस् होइन, अदुलामको गुफामा भाग्नुपर्नेछ। अर्थात् इजरायलको वैभव, शक्ति, घमण्ड पूर्ण रूपमा नष्ट भएर दयनीय अवस्थामा पुग्नेछ भन्ने अर्थमा यो भनिएको छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हाम्रो यो दोस्रो पोइन्टले के भन्छ त 13 देखि 15 सम्म भन्दाखेरि यो भागले पुरानो करारका अगमवक्ताहरूको मुख्य सन्देशलाई जोड दिएको छ। के जोड दिएको, के आखिर यी चिजहरू के भन्दैछ त अगमवक्ताहरूले भन्दा परमेश्वरको सट्टा, हेर्नुहोस् है, परमेश्वरको सट्टा सैन्य शक्तिमा, राजनीतिक गठबन्धनमा, भौतिक किल्लाहरूमा भरोसा गर्नु भनेको एउटा मूर्ति पूजकीय जाल हो। हेर्नुहोस् है, यहाँ स्पष्ट भनेको छ, परमेश्वरको सट्टा सैन्य शक्तिमा, राजनीतिक गठबन्धनमा, भौतिक किल्लाहरूमा, भौतिक कुराहरूमा भरोसा गर्नु, संसारिक कुराहरूमा भरोसा गर्नु मूर्ति पूजकीय जाल हो। मूर्ति पूजा होइन, तर मूर्ति पूजा जस्तै जाल हो त्यो, उसले जाल फैलाएको छ। यसरी यशैयाले यशैया 31:1 पनि चेतावनी दिएका छन्, सहायताका निम्ति मिश्रमा ओर्लनेहरू र घोडामा भरोसा गर्नेहरूलाई धिक्कार। भन्नुको मतलब के हो? सहायताको निम्ति मिश्रमा जानेहरूलाई धिक्कार छ, सहायताको निम्ति त्यो देश त्यो देशमा जाने मानिसलाई धिक्कार छ। प्रियजनहरू, धिक्कार छ। घोडामा भरोसा, घोडामा, आफ्नो घोडामा भरोसा गर्नेहरूलाई धिक्कार छ, अथवा अहिले हेर्ने हो भने आफ्नो गाडीमा भरोसा गर्नेहरूलाई धिक्कार छ, आफ्नो सम्पत्तिमा भरोसा गर्नेहरूलाई धिक्कार छ, आफ्नो शक्तिमा भरोसा गर्नेहरूलाई धिक्कार छ, आफ्नो शक्ति आफ्नो पदमा भरोसा गर्नेहरूलाई धिक्कार छ, आफ्नो व्यापारमा भरोसा गर्नेहरूलाई धिक्कार छ। तर कसलाई चाहिँ धन्य छ त? जब परमेश्वरमा जो भरोसा गर्दैन नै त्यसलाई धिक्कारै धिक्कार छ। त्यसकारण हामी परमेश्वरमै भरोसा गर्नुपर्दछ। हरेक कुरो, एभ्रिथिङ कम्स फ्रम गड, हरेक कुरो परमेश्वरबाट आउँछ। जब ईश्वरीय न्याय आउँछ नि, मानव सुरक्षाका साधनहरू सुकेको खोला जस्तै भइहाल्छ। जतिसुकै तपाईँ शक्तिशाली होस्, जतिसुकै धनी होस्, जतिसुकै जे होस्, के हुन्छ त भन्दा सुकेको खोला जस्तै हुन्छ जब ईश्वरीय न्याय आउँछ। त्यसकारण परमेश्वरमा हामी फर्किनु, साँचो रीतिले फर्किनु, नत्र भने यस्तै विलाप आउँछ भनेर परमेश्वरले भन्नुभएको छ। त्यस्तै तेस्रो पोइन्टमा हामी जाउँ। तेस्रो पोइन्टले भन्दछ 16 पदबाट निर्वासन र शोकको अवस्था आउने, निर्वासन र शोकको अवस्था आउने। प्रियजनहरू, यो खण्ड मानिसहरूलाई दिएको प्रत्यक्ष आदेशका साथ टुङ्गिएको छ। प्रत्यक्ष आदेश, प्रत्यक्ष आदेश भनेको के हो त भन्दाखेरि यो लिटरल हो के, एलेगोरी, फिगरेटिभ भन्छ नि इङ्ग्लिसमा, यो होइन, यो प्रत्यक्ष हुनेवाला चिज हो। जहाँ आफ्ना बालबालिकाहरूलाई त्यो अब यहाँ भन्दा अगाडि भनेको जस्तो विलाप आउँदै गर्दा, समस्या आउँदै गर्दा, त्यस्तै गरिकन नष्ट हुने दिनहरू आउँदै गर्दाखेरि आमा बाबुहरूले के हेर्नुपर्नेछ भने आफ्ना बालबालिकाहरूलाई बाँधेर लगेको हेर्नुपर्नेछ दासत्वमा। सार्वजनिक रूपमा गहिरो शोक गर्नुपर्नेछ। घरभित्र शोक होइन, घर बाहिर निस्केर सबै गाउँका बाबुआमाहरू सबैले शोक गर्नुपर्नेछ। यस्तो शोक कि आफ्नै छोराछोरीहरूलाई बाँधेर युद्धबन्दी गरेर कुट्दै काट्दै टर्चर दिँदै लगेको कुन चाहिँ बुवा आमाले देख्न सक्छ होला भन्नुहोस् त? तपाईँ आफै विचार गर्नुहोस्, आफूले आफूलाई सम्झिनुहोस्, आमालाई सम्झिनुहोस्, आफ्नो छोराछोरीलाई सम्झिनुहोस्। यस्तो किसिमको समस्या हामीमा आउँदैन भनेको भन्न सकिने, आउँदैन भन्न सकिने अवस्था हुँदैन, आउन पनि सक्छ। त्यसैले हामी परमेश्वरतिर साँचो हृदयले फर्किनुपर्छ। आमेन। मीकाले मानिसहरूलाई आफ्ना प्यारा बालकहरूको शोकमा के भनेको छ? कपाल मुण्डन गर, गिद्धको जस्तै, चिल झैँ, गिद्धले झैँ तालु खुइल्या, उनीहरूको त्यो गिद्धको तालु जम्मै यहाँ टाउकादेखि यहाँ घाँटीसम्म खुइलिएको हुन्छ नि। त्यो बेला महिलाहरूको कपाल भनेको एउटा सुन्दरताको प्रतीक, एउटा इज्जत, एउटा मान, एउटा शान। र एउटा मान, एउटा शान। हेर्नुहोस् है, फेरि पनि केटा मान्छेको कपाल चाहिँ के नि, केटा मान्छेको कपाल जो नाजिरी हो उसको कपाल मान, शान, आन, पवित्रताको प्रतीक हो, जो नाजिरी हो। नाजिरी भनेको के हो? यो अब प्रस्थानको पुस्तकमा योभन्दा अगाडि मैले अर्कै ग्रुपमा बोलिसकेको छु। नाजिरी भनेको छुट्याइएको व्यक्ति, पवित्र व्यक्ति, जसले कपाल पनि काट्दैन, दारी पनि खौरिँदैन, नङ पनि काट्दैन, एकदमै पवित्र पवित्र, कसैलाई छुँदा पनि छुँदैन। प्रियजन, त्यस्तो हुनुपर्ने मानिसहरू, अब त्यस्तो हुनुपर्ने नाजिरीहरू तिमीहरूले अब चारपाटे मुडेर बस, गिद्धको टाउको जस्तै बनाएर बस। त्यस्तो चाहिँ महिलाहरू जसको कपाल चाहिँ एउटा सुन्दरता थियो, अब तिमीहरूको छोराछोरीहरूलाई बाँधेर लान्छ, अब तिमीहरूले टाउको मोडेर बस, जिरिङ्ग हुँदै बस्नुपर्नेछ भनी भविष्यवाणी गर्छ वा। प्राचीन पूर्वका संस्कृतिहरूमा टाउको मुण्डन गर्नु भनेको यही थियो, गहिरो शोकमा पर्दा, गहिरो शोकमा। जस्तो अब विभिन्न ठाउँको विभिन्न अर्थ हुन्छ, जस्तो प्राय जस्तो सिङ्गापुरमा हेरौँ भनेदेखि कति केटी मान्छेहरूको, विशेष गरेर केटी मान्छेहरूको चाहिँ कपाल मुण्डन गरेको छ, अलि नमिलाइकन च्याट्टाचुट्ट अलि मसिनो पारेर मुण्डन गरिदिएको छ भने त्यो केटी बजारमा देख्ने बित्तिकै थाहा हुन्छ कि यो चाहिँ इलिगल केटी रहेछ, अदालतमा यसको मुद्दा छ, अनि यसलाई मुद्दा परेको छ, यसको चाहिँ के भने अदालतमा तारिखको लागि जाइरहनुपर्छ, यो देशबाट बाहिर जान पाउँदैन नजितेसम्म नहारेसम्म, यो चाहिँ त्यही भएर समाजमा बेइज्जती भएर हिँडिराखेको छ। अब त्यो किसिमको हेर्नुहोस्, एउटा अर्थ हुन्छ नि ठाउँ ठाउँको अर्थ। त्यस्तै अनि त्यो बेलाको त्यो ठाउँको अर्थ चाहिँ के त, टाउको मुण्डन गर्नु भने गहिरो शोक। अहिले नेपालमा पनि त्यही छ नि, हाम्रा पूर्वजन्मका साथीहरूको अब कोही मान्छे मर्यो भने त मुण्डन गर्छ नि, होइन? मुण्डन गर्छ नि, शोक। त्यस्तै शोक गरेर बस तिमीहरू, एउटा बाहिरी क्षतिको बाहिरी भित्र आत्मामा जलन भएको बाहिर देखिने प्रतीक हो यो। आफ्ना प्यारा बालबालिकाहरूलाई निर्वासनमा लगेको देखिनु भनेको निरन्तर विद्रोह रोजेको कारणले भएको कारण हो यो। आफ्नै बुवा आमाले नै विद्रोह, परमेश्वरको विरुद्धमा विद्रोह गरेको कारणले आफ्ना छोराछोरीहरू के हुनु पर्यो त भन्दा निर्वासनमा लग्नु पर्यो, कुट्दै पिट्दै र आफू चाहिँ जिङ्ग्रिङ्ग परेर रुँदै, कोही त रुँदा रुँदै मर्नु पनि परेको हुन्छ। प्रियजन, यस्तो कष्टको दिन आउँदैछ भनेर मिकाले मानिसहरूलाई त्यहाँ प्रष्टसँग बताएको छ परमेश्वरको वचन। बाइबल विरुद्ध यसरी चल्ने मानिसहरूलाई एकजना बाइबल विदले के भन्छ त भन्दाखेरि, जसको नाम ब्रुस वासेल्ट हो, यसरी परमेश्वरको विरुद्ध जाने मानिसहरूलाई यो दुःखद निष्कर्ष कस्तो हो त भन्दा आफ्ना मानिसहरूप्रति परमेश्वरको गहिरो शोक हो, गहिरो शोक। रुनु पर्नेछ, रुन पनि नपाइनेछ। कोही मान्छेलाई एक चड्कन हान्यो भने रुन्छ, 10 चड्कन हान्यो भने के गर्छ? रुनै छोड्छ, रुनै सक्दैन, रुनै नसक्ने अवस्था पर्दैछ। तपाईँलाई एउटा सानो चाहिँ, तपाईँ हाम्रो घरमा एकजना मान्छे मर्यो भने हामी रुन्छौँ, 10जना मान्छे एकैचोटि मर्यो भने कता रुनु, के रुनु, के हेर्नु, के हेर्नु, दिमागले चाल पाउँदैन, के हो के हो यो, के भइरहेछ, के भइरहेछ, के भइरहेछ, के भइरहेछ, खै मलाई त के भइरहेछ हो, म त कहाँ छु हौ जस्तो हुन्छ। रुनै सक्दैन, रुनै आउँदैन। सानो सानो पिरले पो मान्छे रुन्छ त प्याँ गरेर। तपाईँले आफ्नो बच्चालाई हेर्नुहोस् त, बिस्तारै अलिकति प्याट्ट पिट्नुहोस् त, उहाँ गरेर रोइदिन्छ। तँलाई पख, अब तँलाई पख भनेर लट्ठी ल्याएर देखाउनुहोस् भने के गर्छ? ऊ रुनै छोड्छ। हानिहाल्नु भयो भने पनि रुन छोड्छ, चाबुकै छ कसिएर हान्नु भने रुन छोड्छ। यसको मतलब के? अब रुनै बिर्सियो उसले, किनभने उसलाई अब लास्टै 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 उसको चाहिँ के भनेदेखि के भन्छ, विलाप, भित्र लास्टै दुख्यो अब आत्मामा। त्यस्तै अवस्था तपाईँहरूको र मेरो नआओस् प्रियजनहरू। त्यस्तो अवस्था आउनु भनेको एकदम पतनको जीवन हो, कष्टको जीवन हो। त्यसैले गर्दाखेरि प्रियजनहरू, यहाँनिर भनिएको के छ भनेदेखि राष्ट्रका लागि निर्वासन एउटा कष्टकर हो, तर परमेश्वरले गर्ने एउटा आवश्यक अनुशासन पनि हो। परमेश्वरले अनुशासनमा राख्नुहुन्छ, राख्नुहुन्छ। त्यसैले परमेश्वरको अनुशासनमा पस्नु बाध्य हुनुभन्दा अगाडि परमेश्वरको करार अनुसार हामी चल्ने कोसिस गरौँ, बानी गरौँ। यसले व्यवस्थाको 28:41 पनि चेतावनी दिएको छ एउटा।
के चेतावनी दिएको छ भनेदेखि तिमीहरूका छोराछोरीहरू जन्मनेछन् तर तिमीहरूका हुने छैनन्। ल अब हेर्नुहोस्, निर्वासनमा पठाइनेछ, कुट्दै पिट्दै लगिनेछ जसरी पशु जस्तै। त्यसकारण प्रियजनहरू, यो तेस्रो पोइन्टले भन्दछ कि निर्वासन र शोकको अवस्था आउँछ, त्यसकारणले होसियार हुनुपर्छ। त्यसकारण आजको वचनले निष्कर्षमा के भन्छ त भन्दा शोकदेखि अनुग्रहसम्म, अर्थात् मीकाको 1:10-16 हामीले हेर्ने हो भने एउटा गम्भीर दृश्य त्यहाँ प्रस्तुत गरिएको छ, जसलाई उच्च धार्मिक रीतिरिवाज, आत्मसन्तुष्टि, घमण्डद्वारा पन्छाउन सकिँदैन। प्रियजनहरू, पापले कहिले पनि शान्ति ल्याउँदैन। पापले ल्याउँछ त भत्काउँछ त, किल्लाहरू भत्काउँछ, गहिरो शोक ल्याउँछ, विलाप ल्याउँछ। मीकाको यो विलापले हामीलाई अझ ठुलो सत्यतातिर डोर्याइराखेको छ। त्यो सत्यता के हो त भन्दाखेरि म यो विलाप गर्न नपरोस्, मैले यो विलाप गर्न नपरोस् त मेरो विलाप, मेरो घमण्ड, मेरो अपमान कसले सहिदिने होला? त्यसैले प्रियजनहरू, यहाँ चाहिँ के भनेदेखि प्रभु येशूले स्वेच्छाले आफ्नो अपमानलाई सहनुभयो, हाम्रो अपमानलाई सहनुभयो, हाम्रा पापहरूलाई, शोकलाई आफूमा लिनुभयो, यरूशलेमको ढोका बाहिर परमेश्वरको अन्तिम न्याय सहनुभयो भन्ने कुरा हिब्रूको 13:12-13 बताएको छ। यही नै हो सबै कुरा हामीले भोग्नुपर्ने, विलाप गर्नुपर्ने, हाम्रो टाउकामा आइराखेको जुन भोग छ, जुन विलाप छ, जुन कष्ट छ, त्यो सबै कष्ट हामीमा आइराखेको छ ठोक्किनलाई। तर प्रभु येशूले ती सबै, प्रभु येशूले भन्नुभयो, ममा ठोक्की, मेरो जनतामा ठोक्किन दिन्न। जसरी एकजना मन परेको मानिसलाई कसैले आक्रमण गर्यो भने तपाईँ भन्नुहुन्छ मलाई मार अनि मात्रै उसलाई छो भनेर भनेको जस्तै प्रभु येशूले गर्नुभयो र हाम्रा सबै पाप, सबै अपराधहरू, सबै समस्याहरूलाई प्रभु येशूले लिनुभयो र मर्नुभयो र फेरि जिउनुभयो। त्यसैले हामी प्रियजन, हाम्रो जीवनमा पनि यस्तो किसिमको समस्या आउँदैन भन्न सकिँदैन, आउन सक्छ। त्यसकारण हाम्रो सबै समस्याहरूलाई, सबै विलापहरूलाई लिएर हामीलाई स्वतन्त्र गर्ने परमेश्वर प्रभु येशूतिर नै हामी फर्कनु आवश्यक पर्दछ। प्रियजनहरू, आजको वचनले त्यही कारणले यही कुरा हामीलाई बताइराखेको छ प्रियजनहरू, कि साँच्चै नै भन्ने हो भनेदेखि आउँदै गरेको न्याय र विलापबाट हामी मुक्त हुनको लागि हामी सुरक्षित ठाउँमा जानु पर्दछ। त्यो ठाउँ हो प्रभु येशू ख्रीष्ट। आमेन। हुन्छ, आजको वचन यहीँसम्म राख्दछु। हुन्छ, सबैलाई जय मसीह। God bless you.
परमेश्वरलाई महिमा भएको होस्। हामी सरलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। प्रभुलाई एकदम धन्यवाद दिन चाहन्छु म। आदरणीय गुरुबालाई धेरै धन्यवाद दिन्छु। मेरो हृदयमा त एकदमै के हराएको जस्तो भएको मलाई त है, दुःख लाग्छ नेपालको परिस्थिति देख्दा, कति विश्वासीहरूको फ्यामिली देख्दा। कहिलेकाहीँ त डाको छोरी छोरी रुन मन लाग्छ चर्चको ढोका बन्द गरेर। विश्वासीहरूका परिवारहरू देख्दा हृदय एकदम वेदनापूर्णले एकदम भरिएर आउँछ। के गर्ने होला प्रभु, मोसालाई पनि यस्तै त भएको थियो होला भनेर सोध्छु म त कहिलेकाहीँ। अब गर्ने के, यहोशूलाई पनि यस्तै त भएको थियो होला, मोसालाई पनि यस्तै त भएको थियो होला। वेदना देख्दा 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 वरिपरिहरूको सबैको देख्दा उनलाई पनि यस्तै त भएको थियो होला जस्तै महसुस भयो मलाई। प्रभुलाई धेरै धन्यवाद दिन्छु गहिरो वचनको लागि, एकदमै अर्थपूर्ण वचनको लागि। यो दिन नआउला भन्न सकिन्न, वचन पुरा नहोला भन्न सकिन्न है। अबको दिनहरूमा एकदमै प्रभुले आज मीकाद्वारा यो चेतावनी चाहिँ मण्डलीलाई, समाजलाई, देशलाई दिँदै हुनुहुन्छ। तर देश कहाँ छ, मण्डली कहाँ छन्, विश्वासी कहाँ छन्, अनि हामी आफै पनि सचेत हुने कुराहरू, मण्डलीको लागि हामीले पनि सक्दो पहल गर्ने कुराहरू, परमेश्वरसँग अन्तर्विन्ती गर्ने कुराहरू म देख्दैछु। प्रभुलाई महिमा भएको होस्। वचनको लागि आदरणीय गुरुबालाई म धेरै धन्यवाद दिन्छु। एकदमै अर्थपूर्ण वचन, एकदमै डरलाग्दो चेतावनीका साथ आज यो बिहानीको एकदमै महत्त्वपूर्ण वचनको लागि धन्यवाद दिन्छु। र हामी अन्तिम भागमा आएका छौँ र विषयको लागि हामी प्रार्थना गर्नेछौँ र आशिषको लागि प्रार्थना गर्नेछौँ। आशिषको प्रार्थना गुरुबाले नै गरिदिनुहुन्छ, हाम्रो कोष गुरुबाले नै आशिषको प्रार्थना गरिदिनुहुनेछ। अनि विषयको लागि प्रार्थना हाम्रो आरपी गुरुबाले गरिदिनुहुनेछ। विषयको लागि प्रार्थना, कसैको इमर्जेन्सी विषय छ भने हामी राख्न सक्नेछौँ। मेरो लागि पनि एकदम सम्झिदिनुहोस्, मेरो सेवाकाईको लागि। अनि जाजरकोटमा जुन बाढी पहिरोहरू गएर धेरै गाह्रो भएको छ है, हाम्रो कति मेरो आफन्तहरू पहिरोले पुरिसक्नु भएको छ। अनि मेरो आफ्नै आमा पनि बाँच्न सफल हुनुभएको छ, घरहरू सबै पुरिएको छ। प्रार्थनामा याद गरिदिनु होला। सरकारले अहिलेसम्म खानाहरू दिएर राखिसकेको छ, स्कुलमा एक एक ठाउँ जम्मा गरेर राखेको छ, तिनीहरूलाई धेरै गाह्रो भएको होला, सम्झिदिनु होला। म यहाँबाट मेरो आजको लिड गर्ने समय आइसकेको छु, बिदा हुन्छु। सबैलाई जय मसीह।
परमेश्वरलाई धन्यवाद भएको होस् र आदरणीय पास्टर बुवाहरू, एल्डर बुवा, सम्पूर्ण आदरणीय पास्टर बुवाहरू, एकदमै पास्टर म्यामहरू, हाम्रा वृद्ध बुवा आमा सम्पूर्णमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। धन्यवाद छ। शक्तिशाली वचन सुन्न पाएको छौँ। परमेश्वरले बढ्ता प्रशस्त आशिषमा डोर्याइराख्नु भएको छ हाम्रो आदरणीय पास्टर बुवालाई र वचन, रहस्यमय वचनलाई खोल्नु भएको छ। त्यसरी नै रहस्यमय वचन सुन्दै जानेछौँ है त। मैले विषय चाहिँ हाम्रो यो बहिनी लक्ष्मी पेटको क्यान्सर, यो क्यान्सर अवस्थामा प्रभु पाएको छ। केही सुधारहरू भएको छन्, अझै निको हुन बाँकी नै छ। अघि यहाँ थिइनँ, अहिले हटेर गएँ नि, अलिकति कस्तो भइराखेको होला। मेरो यहाँ घरदेखि 9 किलोमिटर पर्छ। अनि उनको नाम चाहिँ,
नाम चाहिँ के भन्नु, लक्ष्मी के भयो?
लक्ष्मी श्रेष्ठ है।
लक्ष्मी श्रेष्ठ।
लक्ष्मी श्रेष्ठ। उसलाई एकजना पास्टर म्यामले नै नाओमी नाम भनेर पनि दिनुभएको छ है। अनि उनले विश्वास गरेको 3 दिन पछाडि फेरि उनको श्रीमान र छोराले पनि प्रभु पाउनु भएको छ। परिवारमा 3 जनाले, छोरी चाहिँ कुटुम्बको घरमा गएको कारणले गर्दा 3 जना चाहिँ प्रभु हुन सक्नु भएको छ। हुन्छ, यो विषय राखिरहेँ ल। अनि म फेरि सुसमाचारको लागि निस्किनु।
आजको यात्रा चाहिँ कहाँको छ हजुरको? हुन्छ, यहाँ उपस्थित सबैलाई ख्रीष्टको नाममा जय मसीह। दुईटा हामीले प्रार्थनाको विषय सुनिसकेका छौँ। अरू पनि प्रार्थना
जय मसीह पास्टर बुवा। जय मसीह।
जय मसीह हजुर।
पास्टर बुवा, मेरो नानी पनि एलिसा चौधरीलाई ज्वरो आछ, रुघाखोकी लाग्छ, प्रार्थनाको विषय राख्दछु। अनि उहाँ त्यो एलिसा चौधरीको त्यो बोलीमा पहिला अलिकति सुधार भएको थियो, फेरि त्यस्तै, फेरि त्यस्तै गर्छ, रातभरि सुत्दैन। अनि आफ्नै भाषामा के के बोल्छ, के के बोल्छ। त्यो राम्रोसँग ऊ हुन सकोस्, उसको बालको लागि सबै पुग्न सको, ऊ बोलीहरू राम्रो खुलोस् भनेर प्रार्थनाको विषय राख्दछु।
हुन्छ, म पनि एउटा प्रार्थनाको विषय राख्छु। मेरो पढाइ पनि लगभग अन्तिम चरणमा पुगेको छ। हाम्रो इन्द्र सरलाई धेरै धेरै धन्यवाद। उहाँको लागि प्रार्थना गरिदिनु होला। उहाँको सहयोगले गर्दाखेरि मेरो पढाइ अब लास्ट फाइनल एक्जाम पनि सकियो, त्यो पनि राम्रो भएछ।
अब फाइनल एउटा थेसिस बाँकी छ, त्यो चाहिँ अलिकति लामो, अलिकति गहिरो, कम्प्लिकेटेड खालको छ। त्यो चाहिँ कस्तो छ भने हिब्रू र ग्रिक को नजरमा बाइबलका सिद्धान्तहरू कसरी लागू गर्न सकिन्छ भन्ने छ। त्यस्तो थेसिसको टाइटल परेको छ। एकदमै कठोर खालको छ, उनीहरूको मतलब धेरै धेरै अध्ययन गर्नुपर्नेछ। हिब्रू र ग्रिकको नजरमा बाइबलका सिद्धान्तहरू भनेपछि लगभग यो टाइप गरेको 250 देखि 300 पाना लेख्नुपर्नेछ। अनि यो लेख्दाखेरि अब अलिकति गाह्रो त गाह्रै हुन्छ, प्रार्थना गरिदिनु होला र परमेश्वरलाई धन्यवाद दिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। हुन्छ, जय मसीह।
मसीह। सायद प्रार्थना विषय यति नै होलान्। अहिले हाम्रो वेस्ट बेङ्गलको टिमहरू त्यति देखिँदैन तल कलकत्तातिरको, उहाँहरूको बेलुका हुँदैछ कि नहुँदै छैन कि न उहाँ उपस्थित हुनुहुन्न?
हुँदैछ गुरुबा, बेलुका
जय मसीह सर, हुँदैछ सर।
हाम्रो पास्टर शान्त हुनुहुन्छ यहाँ, उहाँ लिड गर्दै हुनुहुन्छ।
हुँदैछ सर।
अब बङ्गालीहरूले यहाँ बुझ्दैन कि,